सुदन गुरुङले चढ्छ, जनजातिको चोर हो, दायाँ बायाँ गरेर लपन सपन गर्दैन। हान्ने भनेपछि हान्ने हान्ने हो, ठोक्ने भनेपछि ठोकिने, कसैलाई छोड्दैन भनेर रहेछन् कि पहिलेदेखि नै। डामिन्छ, अब डामिन्छ, नराम्रो नै डामिन्छ। म त सुन्दैछु अब गिरिबन्धु डामिन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा डामिन्छ, त्यस पछाडि भिजिट भिसा प्रकरणमा डामिन्छ। कुनै पनि नेता डामिनबाट बच्दैन, अब बच्दैन। त्यो पुरानो नेताहरू डामिनबाट बच्ने कोही पनि हुँदैन, किन भन्दा नखाएका कोही पनि छैन। सुदन गुरुङले पछाडि घुच्चुकमा हालेर निकाल्छ, सबै निकाल्छ निकाल्छ। अब गृहमन्त्री तगडा छ कि निकाल्छ। नेता पर्छ कि नाता पर्छ, दायाँको पर्छ कि बायाँको पर्छ भन्ने त पुरानोले हो नि, नयाँले त्यो भन्न पाउँछ? जीबी राई जीवितै छन्, मलेसियामै छन्, किटानको साथ हो फेरि यो किटानको साथ। जीबी राई जीवितै छन्, मलेसियामै छन्। अब भिजिबिलिटी पुर्याएर गएर चाहिँ तपाईँको चाहिँ नाइट भिजनमा गएर ल्याउनु पर्यो। जीबी राईलाई समातेर ल्याउने बित्तिकै 100 दिनमा होइन, 7 दिनभित्र आधा आधी सहकारीको समस्या समाधान हुन्छ। यो त वाइट बडी, न्यारो बडी, लाउडा, धमिजा मरेकाहरूको पनि अस्तु ल्याएर भए पनि जेलमा राख्नुपर्छ कि अस्तु ल्याएर भए पनि। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 25वटा फाइल करिब करिब अन्तिम चरणमा पुगेको थियो खोल्नको निमित्त। त्यो 25वटै फाइल सुदन गुरुङको हातमा परिसक्यो। अब सुदन गुरुङले चढ्छ, जनजातिको चोर हो, दायाँ बायाँ गरेर लपन सपन गर्दैन। हान्ने भनेपछि हान्ने हान्ने हो, ठोक्ने भनेपछि ठोकिने, कसैलाई छोड्दैन भनेर रहेछन् कि पहिलेदेखि नै। निर्दोष कोही पर्दैन, दोषी कोही पनि उम्किँदैन, यही छ सुदन गुरुङको अहिलेको स्लोगन। त्यसै रवि लामिछानेले सुदन गुरुङलाई अन्तिम आवरमा आएर अरू अरूको नाम खेलिरहेको थियो नि त, सुदन गुरुङको त नामै थिएन नि। तर यसो रवि लामिछानेले नारी त्यो 25वटै फाइल सुदन गुरुङको हातमा परिसक्यो। अब सुदन गुरुङले चढ्छ, जनजातिको चोर हो, दायाँ बायाँ गरेर लपन सपन गर्दैन। हान्ने भनेपछि हान्ने हान्ने हो, ठोक्ने भनेपछि ठोकिने, कसैलाई छोड्दैन भनेर रहेछन् कि पहिलेदेखि नै।